So finally hello guys, welcome back to my channel new day new ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज फेरि तपाईँहरूलाई नयाँ भिडियो लिएर मैले उपस्थिति भइसकेको छु होइन। तपाईँहरूको लागि अब मौरिसियसमा तपाईँहरू हुनुहुन्छ भने अहिले मौरिसियसमा स्क्याम चल्दै रहेछ होइन। यो जिमेल आइडीबाट कल आउँदो रहेछ होइन। जिमेल आइडी यो गुगल do भन्छ होइन। यहाँबाट कल आउँदो रहेछ, त्यहाँबाट उठाएर म ब्याङ्कको मान्छे भनेर भन्दो रहेछ। अनि तपाईँहरूको यस्तो यस्तो कार्डहरू चाहियो, यो एक्सेसहरू चाहियो भनेर माग्दो रहेछ। त्यतिखेर तपाईँहरूले आफ्नो ओपिटी कोड जुन सेक्युरिटी कोड हुन्छ त्यो चाहिँ तपाईँहरूले दिनु भएन। तपाईँहरूले त्यतिखेर चाहिँ यो दिनुभयो भने तपाईँहरूको एकाउन्ट ह्याक हुनसक्छ र पैसा सबै पनि लैजान सक्छ। भर्खरै हाम्रो एउटा साथीको के अरे एकाउन्ट ह्याक भइरहेछ होइन। त्यो एकाउन्ट ह्याक हुँदा उसको धन्न धेरै पैसा चाहिँ रहेन रहेछ र उसले बाँच्यो। अलिकति धेरै पैसा थियो भने चाहिँ उसकोमा अलिकति अब पैसा जाने सम्भावना धेरै थियो होइन। र तपाईँहरू पनि सतर्क रहनु। अहिले मौरिसियसमा पुरा स्क्यामहरू चल्दै रहेछ होइन। जिमेल आइडीबाट तपाईँहरूलाई कल आउँछ होइन। म जस्तो एमसिबी ब्याङ्क या आप्सा ब्याङ्क कुनै पनि ब्याङ्कको भनेर तपाईँहरूलाई तपाईँहरूको कार्ड डिटेलहरू माग्न सक्छ। एउटा पनि कार्ड डिटेलहरू नदिनु र कुनै पनि ब्याङ्कले कसैको पनि कार्ड पर्सनल डिटेलहरू माग्दैन कार्डको होइन। तपाईँलाई केही समस्या पऱ्यो भने कि मेसेज पठाउँछ या तपाईँलाई फोन गरेर तपाईँ ब्याङ्क आउनुहोस्, एकचोटि भिजिट गर्नुहोस् भन्छ होइन। तर तपाईँलाई कसैलाई पनि तपाईँको card, security code, OPT code यो केही पनि माग्दैन ब्याङ्कले चाहिँ होइन। तपाईँहरू आफै सतर्क रहनु होइन, किनभने अहिले पुरै स्क्याम चलिरहेछ यहाँ र तपाईँहरू पनि पर्न सक्नुहुन्छ। धेरैको पैसा पनि लुटिएको छ। अस्ति हाम्रो एउटा साथीको चाहिँ अब यो पाकिस्तानीहरूले स्क्याम गर्दैछ होइन। अब यस्तो जान्ने मान्छेको त स्क्याम हो भनेपछि अरूको त अब होइन। अब राम्रोसँगले होइन हेर्छ। अब तपाईँहरूले आफ्नो कार्डको चाहिँ डिटेल पर्सनल, तपाईँहरूको कार्ड भनेको पर्सनल हुन्छ, त्यसमा तपाईँको ब्यालेन्सहरू हुन्छ। त्यो ब्यालेन्स अरूहरूलाई चाहिँ अब एकदम के अरे आफ्नो कार्डको पर्सनल डिटेलहरू सेयर नगर्नु र कुनै पनि ब्याङ्कले तपाईँको पर्सनल डिटेल माग्दै पनि माग्दैन होइन। तपाईँहरूले कसैले माग्यो भने पनि दिँदै नदिनु होइन। तपाईँहरूलाई ब्याङ्कलाई केही समस्या पऱ्यो भने फोन गरेर तपाईँलाई अफिस बोलाउँछ होइन, तपाईँलाई ब्याङ्क आउनु भनेर बोलाउँछ या तपाईँहरूलाई मेसेज पठाएर मेसेज थ्रुबाट तपाईँहरूलाई जानकारी गराउँछ होइन। तर तपाईँको पर्सनल डिटेलहरू, सेक्युरिटी कोडहरू यो माग्दैन, ओपिटी कोडहरू तपाईँहरूले यसरी सबै थोक दिनुभयो भने तपाईँको पैसा अर्काको एकाउन्टमा ट्रान्जेक्सन हुन्छ र गल्ती फेरि तपाईँकै हुन्छ होइन। एकदम राम्रोसँगले बुझ्नुहोस् होइन। अहिले यो मौरिसियसमा धेरै स्क्यामहरू चलिरहेछ। त्यो अनुसारले चाहिँ हाम्रो पनि एउटा साथीको स्क्याम भइसकेपछि चाहिँ मैले पनि यसो सोचेँ एउटा भिडियो बनाएर हालिदिउँ भनेर होइन। मौरिसियसमा बस्नुभएको जति पनि दाजुभाइ हुनुहुन्छ एकदम सतर्क रहनु। यहाँ स्क्याम चलिरहेछ, यो स्क्यामबाट चाहिँ एकदम बाँच्नु होइन। यो मौरिसियसमा चाहिँ अब यो ब्याङ्कबाट फोन गरेको भनेर तपाईँहरूको ब्याङ्कको डिटेलहरू माग्न सक्छ, एकदम एउटा पनि नदिनु होइन। यो चाहिँ फेक हो। यिनीहरू भनेको तपाईँहरूको पैसा लुट्नलाई मात्र त फोन गरेको हुन्छ र ब्याङ्कले कहिले पनि तपाईँहरूको पर्सनल डिटेल माग्दैन पनि। र तपाईँलाई केही समस्या पऱ्यो भने ब्याङ्कले फोन गरेर आफ्नो ब्याङ्कमै बोलाउँछ, तपाईँहरू एकचोटि अफिस भिजिट गर्नुहोस्, तपाईँको यस्तो यस्तो समस्या भयो भनेर बोलाउँछ। र तपाईँको कार्डको नम्बर, कार्डको सेक्युरिटी कोड नम्बर यो केही पनि माग्दैन। यस्तो माग्ने मान्छे चाहिँ तपाईँहरूले पाउनुभयो भने दिँदै नदिनु, किनभने यस्तो मान्छे चाहिँ के अरे स्क्याम गर्ने हुन्छन् होइन। अलिकति सतर्क रहनु।